हेलो एन्ड नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा। आज हामी पढ्दैछौँ BBS first year micro economics अन्तर्गत रहेर युनिट 6, जसमा रहेको छ कस्ट एन्ड रेभिन्यू कर्भ्स भन्नाले लागत र आय वक्र रेखाहरू। यसबाट हामीलाई इक्जाममा एउटा 10 नम्बर र एउटा 2 नम्बर गरेर 12 नम्बरको न्युमेरिकल प्रोब्लम सोध्ने गर्दछ। एकदमै सजिलो रहेको छ। दुई चारवटा फर्मुलाहरू मात्रै बुझे पनि सबै जहाँबाट सोधे पनि गर्न सकिन्छ, एकदमै सजिलो छ। ल, अब हामी सुरु गर्छौँ यसबाट है त। हामी ओल्ड is गोल्डमा भएको केही प्रोब्लमहरूलाई सोल्भ गर्छौँ। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु होला, त्यसो गर्दाखेरि एकदमै राम्रोसँग बुझिन्छ। ल, सुरु गरौँ हामी अब। यो फर्मुलाहरू मैले यहाँ केही फर्मुलाहरू लेखेको छु। यो सजिलो छ, हेर्दाखेरि धेरै फर्मुलाहरू देखे तापनि तर एकदमै इजी छ है, सजिलो छ यो। ल, कस्ट एन्ड रेभिन्यू कर्भ्स अन्तर्गत रहेर हामीले यसमा पढ्ने भनेको, म यो एक पेजमा मैले फर्मुलाहरू लेखेको छु। यो हेर्दाखेरि धेरै देखिन्छ के, तर सजिलो छ, धेरै छैन फर्मुलाहरू। एउटाबाटै अर्को फर्मुला, अर्कोबाटै अर्को फर्मुला बनेको हो। यति मात्रै बुझे पनि सबै बुझिन्छ, यो च्याप्टर नै सिद्धिन्छ के। ल, हामी यसबाट पढ्ने भनेको यहाँ मैले लेखेको छु है। यहाँ मैले के लेखेको छु भन्दाखेरि TC, TFC, TBC, AC, AFC, ABC, MC, TR, AR, MR। यो भनेको के हो? यो मैले सर्टकटमा लेखेको छु है त। टिसी भनेको टोटल कस्ट, टिएफसी भनेको टोटल फिक्स कस्ट, टिबिसी भनेको टोटल भेरिएबल कस्ट, एसी भनेको एभरेज कस्ट, एएफसी भनेको एभरेज फिक्स कस्ट, एबिसी भनेको एभरेज भेरिएबल कस्ट, एमसी भनेको मार्जिनल कस्ट, टिआर भनेको टोटल रेभिन्यू, एआर भनेको एभरेज रेभिन्यू, एमआर भनेको मार्जिनल रेभिन्यू। यो सबजनालाई थाहै होला है। ल, यसमा हामीले यहाँ हामीलाई टपिकमै भनेको छ, हेर्नुहोस् न, कस्ट भनेको छ एउटा कस्ट एन्ड रेभिन्यू, एउटा कस्ट अन्तर्गतका फर्मुलाहरू पढ्छौँ, एउटा रेभिन्यू अन्तर्गतका फर्मुला पढ्छौँ। अब यो मैले यसमा लेखेको कुराहरू भनेको के हो भन्दाखेरि यो हामीले यति फर्मुलाहरू जान्नुपर्छ भनेर लेखेको है। यो भनेपछि TC, TFC, TBC, AC, AFC, ABC, MC, TR, AR, MR यति जान्नु पर्दो रहेछ। एउटा कस्ट अन्तर्गतको फर्मुला, एउटा रेभिन्यू अन्तर्गतको फर्मुला जान्नु पर्दो रहेछ। सुरुमा हामीले च्याप्टरहरू कुनै पनि च्याप्टर पढ्दाखेरि त्यहाँभित्र के के पढ्छौँ भनेर थाहा पाउनुपर्छ, त्यो नै इम्पोर्टेन्ट कुरा हो है। ल, इक्जाममा त जहाँबाट जुन पनि सोध्छ नि त, त्यही भएर एउटा मात्रै हिसाब गरेर हुँदैन, सबै फर्मुलाहरूलाई एकैसाथ बुझ्यो भने एकदमै सजिलो हुन्छ क्या। ल, सी र आर भनेको कस्ट र रेभिन्यू। कस्टमा के के पर्यो? टिसी, एसी, एमसी पर्छ। रेभिन्यूमा टिआर, एआर र एमआर पर्छ है। अब रेभिन्यूको टिआर, एआर, एमआर मात्रै पढ्छौँ हामी। कस्ट अन्तर्गत टिसी, एसी, एमसी पढ्छौँ। फेरि यो टिसी अन्तर्गत टिएफसी पनि पढ्छौँ, टिबिसी पनि पढ्छौँ भने यो एसी अन्तर्गत एएफसी पनि पढ्छौँ, एबिसी पनि पढ्छौँ। यति हो है त। टिसी अन्तर्गत TC, TFC, TBC, AC, AFC, ABC र एमसी पढ्छौँ कस्ट अन्तर्गत, टिआर, एआर, एमआर पढ्छौँ रेभिन्यू अन्तर्गत। यति मात्रै बुझ्नुपर्छ है। ल, मैले यहाँ फर्मुलाहरू लेखेको छु, एकदमै सजिलो छ यो। ल, ट्रिक लगाएर बुझ्यो भने हामीलाई एकदमै छिटो याद हुन्छ है। ल, यो कुनै याद गरेर झनै गाह्रो हुन्छ है त। ल, अब टिसी बराबर टिएफसी प्लस टिबिसी हुँदो रहेछ। टिएफसी बराबर टिसी माइनस टिबिसी, टिबिसी बराबर टिसी माइनस टिएफसी हुन्छ। एकछिन सरसर्ती हेरौँ, त्यसपछि म बुझाउने कोसिस गर्छु है। एसी भनेको टिसी बाई क्यू, एएफसी भनेको टिएफसी बाई क्यू, एबिसी भनेको टिबिसी बाई क्यू है त। यो र यो फर्मुलाहरू अहिले आफै थाहा हुन्छ है त। अहिले हेर्ने बेला यो हेर्दै नहेर्ने, यो हेर्ने, यो हेर्ने, यो हेर्ने। त्यसपछि यो एमसी बराबर delta TC by delta Q हुँदो रहेछ, अथवा टिसी एन माइनस टिसी, यो मैले तल एन माइनस वान लेखेको छु, यो हामी हिसाब गर्ने बेलै बुझ्छौँ है। यो पनि हुन्छ, यो पनि हुन्छ, जुन गर्दा नि हुन्छ। त्यस्तै टिआर एआर एमआर अन्तर्गत टिआर भनेको पी इन्टु क्यू, एआर भनेको टिआर बाई क्यू, एमआर भनेको delta TR by delta Q। MC भनेको delta TC by delta Q भएको जस्तै एमआर भनेको delta TR by delta Q हुन्छ है। ल, अब म बुझाउँछु सर्टकटमा। जस्तै यसमा हामीले पढ्ने, मैले पढ्ने के के हो भनेर भने नि, एउटा रेभिन्यू अन्तर्गतको, एउटा कस्ट अन्तर्गतको पढ्छौँ है त। एउटा रेभिन्यू अन्तर्गत, एउटा कस्ट अन्तर्गत पढ्छौँ। त्यसै गरी म यो फर्मुलाहरूलाई एकदम सर्टकटमा बुझाउने कोसिस गर्छु है। मैले के भनेर कस्ट अन्तर्गतको फर्मुलाहरू पढ्छौँ, रेभिन्यू अन्तर्गतको फर्मुलाहरू पढ्छौँ है त। कस्ट र रेभिन्यू, लागत र आय है त, लागत र आय अन्तर्गतका फर्मुलाहरू पढ्छौँ। अब कस्ट अन्तर्गत के पढ्छौँ भने हामी, मैले यहाँ लेखाएको छु कस्ट अन्तर्गत पढ्ने फर्मुलाहरू भनेको मैले यतापट्टि लेखाइदिएको छु, यो सबै कस्ट अन्तर्गत यतिसम्म TC, TFC, TBC, AC, AFC, ABC र एमसी कस्ट अन्तर्गत, टिआर, एआर, एमआर भनेको रेभिन्यू अन्तर्गत। अब कस्टका फर्मुलाहरू बुझ्ने कोसिस गरौँ है। अब टिसी बराबर टिएफसी प्लस टिभिसी हुन्छ भने, यति मात्र याद गरौँ के, टिसी बराबर टिएफसी प्लस टिभिसी हुन्छ भने अब यहाँ हामीलाई के के आवश्यकता पर्छ? टिएफसी पनि आवश्यकता पर्छ, टिभिसी पनि आवश्यकता पर्छ, एउटा मात्रै सी हो है, यो दुईवटा होइन, टिभिसी पनि आवश्यकता पर्दो रहेछ भने अब यहीँबाट हाम्रो यो दुईवटा फर्मुलाहरू फाइन्ड गर्न सकिन्छ नि त। यो टिएफसी यतापट्टि ल्यायौँ भने टिसी माइनस टिएफसी हुन्छ, बराबर टिभिसी बच्छ। टिभिसी बराबर के हुँदो रहेछ? टिसी माइनस टिएफसी हुँदो रहेछ। त्यस्तै यो टिभिसी यता ल्यायौँ भने टिसी माइनस टिभिसी बराबर भन्दा यता हुन्छ, टिएफसी उता बस्छ। टिएफसी बराबर के हुँदो रहेछ? टिसी माइनस टिभिसी हुँदो रहेछ है। ल, फेरि भन्छु म, एकदमै सजिलो छ। मैले के भन्न खोजेको भने यो फर्मुला थाहा पाउने है, टिसी बराबर टिएफसी प्लस टिभिसी हुँदो रहेछ। अब कुरो रह्यो टिएफसी र टिभिसीको। अझै सर्टकट आइडिया भन्छु म। टिएफसी र टिभिसीको लागि यो टिसी लेख्ने अगाडि है त, टिसीबाट घटाउने। यदि कसैलाई यहीँबाट यो फर्मुलाहरू बनाउन आएन भने के गर्ने रे? टिएफसी र टिभिसीको लागि अगाडि टिसी लेख्ने, टिसीबाट घटाउने। टिसीबाट घटाउने के को लागि? टिएफसी र टिभिसीको लागि। के घटाउने भन्ने कुरा रह्यो। टिएफसीको लागि टिभिसी घटाइदिने, टिभिसीको लागि टिएफसी घटाइदिने। हेर्नुहोस् त कति सजिलो छ। टिएफसी बराबर मैले भने टिएफसी र टिभिसी आयो भने अगाडि त टिसी नै हुन्छ, टिसी माइनस हुन्छ दुइटैको। अब टिसी माइनस के हुन्छ भन्ने कुरामा टिएफसी बराबर हामी फर्मुला लेख्दैछौँ भने टिसी माइनस टिभिसी हुने भयो। टिभिसी बराबर फर्मुला लेख्दैछौँ भने टिसी माइनस टिभिसी, सरी, टिएफसी हुने भयो। यता टिएफसी छ तर यता टिभिसी घट्ने भयो। टिएफसीको लागि टिभिसी छ यता, यता टिएफसी घट्ने भयो। यो फर्मुला अहिलेको अहिले याद भयो होला, यति सजिलो छ। अब त्यस्तै हामी यो टिसी, टिएफसी, टिभिसीको बारेमा पढ्यौँ होइन। त्यसपछि अब हामी पढ्छौँ एसी, एएफसी, एभिसी है त। एसी बराबर के हुन्छ? टिसी बाई क्यू हुन्छ। यो क्यू भनेको के हो, टिसी भनेको के हो, यो सब थाहा भइहाल्छ कि अहिले हामीले सर्टकट फर्ममै याद गरौँ है। ए भन्ने बित्तिकै एभरेज हो नि त। एभरेज भनेको कुनै कुराको अपनमा कुनै कुरा हुन्छ, हामी सामान्य भाषामा बुझौँ, यस्तो हुन्छ नि त। अब एसी भनेपछि माथि अपनमा यस्तो हो कि एसी, एबिसी, एएफसी हामी यस्तो पढ्छौँ नि त होइन। यो सबैको अपनमा क्यू हुन्छ, यता पनि क्यू हुन्छ, माथि के हुन्छ भन्ने कुरा रह्यो। एसी भनेपछि माथि टिसी, एबिसी भनेपछि माथि टिभिसी, एएफसी भनेपछि माथि टिएफसी। कति सजिलो बुझ्नलाई। एसी, एबिसी र एएफसीको लागि अपनमा क्यू हुन्छ, सबैको अपनमा क्यू हुन्छ, आउटपुट हुन्छ है त। क्यू भनेको माथि के हुन्छ त? अब ए भन्ने बित्तिकै यस्तो अपनवाला फर्मुला लगाउनु पर्छ। अर्को पनि हुन्छ हुन त, त्यो अहिले म लेख्छु है, प्रायः जस्तो यो नै काम लाग्छ। एभरेज भन्ने बित्तिकै अपनमा क्यूवाला फर्मुला हुन्छ भने एसीको अब अपनमा सबैको क्यू हुन्छ भनेर हामीले थाहा पायौँ एक मुष्टमा है। एसी भनेपछि माथि टिसी हुन्छ, एबिसी भनेपछि माथि टिभिसी हुन्छ, एएफसी भनेपछि माथि टिएफसी हुन्छ। अब हामीलाई सजिलै थाहा भयो नि त, जहाँबाट सोधे नि गर्न सकिन्छ। ए भन्ने बित्तिकै अपनमा क्यू हुन्छ, एसी भनेपछि माथि टिसी, एबिसी भनेपछि माथि टिभिसी, एएफसी भनेपछि माथि टिएफसी हो। यसरी हामीले एउटा ट्रिक लगाएर, आइडिया लगाएर पढ्यौँ भने कहिल्यै बिर्सिँदैन। यो पुरै हामीले याद गर्न खोज्यौँ भने यो अहिले त याद होला, भोलि पर्सिसम्म बिर्सिन्छ क्या। यसरी याद गर्दाखेरि सजिलो हुन्छ है त। अब एसीको फर्मुला हाम्रो अर्को पनि लेख्न सक्छौँ, कुनै क्वेसनमा काम लाग्ला। जस्तै टिसी बराबर टिएफसी प्लस टिभिसी भएको जस्तै एसी बराबर एएफसी प्लस एबिसी पनि हुन्छ के है। प्रायः जस्तो म्याक्सिमम् हामीलाई यो काम लाग्छ है, तर यो पनि बुझिराखौँ, कुनै हिसाबमा यो काम लाग्ला। एसी बराबर एएफसी प्लस एबिसी हुन्छ। अब अघिको टिसी जस्तै एसीको अर्को फर्मुला पत्ता लगाउँ त ल। एसी बराबर नै एएफसी बराबर एभिसी बराबर पत्ता लगाउँ है। एसी बराबर एएफसी प्लस एबिसी भयो भने यसलाई अलगै राखिदिउँ है त। अपनवाला फर्मुला त हामीलाई थाहा भइहाल्यो। अब यही तरिकाले यो फर्मुला पनि पत्ता लगाउँ त। अघि जस्तै टिएफसी र टिभिसीको लागि हामीले टिसीबाट घटाएको थियौँ भने एएफसी र एबिसीको लागि एसीबाट घट्छ। के घट्छ? एएफसी छ एभिसी घट्छ, एबिसी छ एएफसी घट्छ। ल कति सजिलो छ। एसी, एएफसी, एबिसीको लागि हाम्रो यो पनि फर्मुला हुन्छ नि त, तर म्याक्सिमम् हामीलाई काम लाग्ने भनेको यो हो, तर कहिलेकाहीँ यो पनि काम लाग्छ, बुझिराख्नुपर्छ है। ल अघि जस्तै टिसी टिएफसी टिसी बराबर टिएफसी प्लस टिभिसी, एसी बराबर एएफसी प्लस एबिसी, यो हामीलाई थाहा भएकै कुरा हो है। अब टिएफसी र टिभिसीको लागि टिसीबाट घटायौँ, टिएफसी पत्ता लगाउनु पर्ने छ भने टिभिसी घटाइदिने, टिभिसी पत्ता लगाउनु पर्ने छ भने टिएफसी घटाइदिने। केबाट घटाउने? टिसीबाट घटाउने। त्यस्तै एसी बराबर एएफसी प्लस एबिसी छ भने यो एएफसी र एबिसीको लागि एएफसी छ भने एबिसी घटाइदिने, एभिसी छ भने एएफसी घटाइदिने। केबाट घटाउने? एसीबाट घटाउने हो। यसरी हामीले फर्मुलाहरूलाई याद गर्न सक्छौँ है त। ल अब त्यस्तै यो आइडियाले याद गर्ने कि यसरी यहाँबाट हाम्रो अरू अरू फर्मुलाहरू पनि बन्न सक्छ। अब हामी अघि यो फर्मुला लेखेको ठाउँमा जाउँ है। टिसी बराबर टिएफसी प्लस टिबिसी, टिएफसी बराबर टिसी माइनस टिबिसी, टिबिसी बराबर टिसी माइनस टिएफसी। अघि सुरुमा हेर्दाखेरि यति धेरै जस्तो लागेको होला, अहिले त सबै फरर आइहाल्छ नि त हामीलाई यसरी याद गऱ्यो भने है। एसी बराबर ए को फर्मुला सबैको अपनमा क्यू छ होइन त, यो पनि छ यो पनि छ, दुईवटा फर्मुला भयो है त, यसमा एउटा मात्रै हुन्छ। अब यो क्यू छ क्यू छ क्यू छ, ए भनेपछि माथि टिसी, एसी भनेपछि टिसी, एएफसी भनेपछि टिएफसी, एबिसी भनेपछि टिबिसी। त्यस्तै यो जस्तै फर्मुला एसीको पनि बनाउन त हामी, यो भनेको एसी बराबर नै हो है, मैले अर लेखेको, एसी बराबर एएफसी प्लस एबिसी भयो भने त्यस्तै एएफसी र एबिसीको लागि एसीबाट घटाइदिने, के घटाउने, एएफसीको लागि एबिसी घटाइदिने, एबिसीको लागि एएफसी घटाइदिने है त। ल यो हुन्छ। अब मैले यहाँ फर्मुला अरू पनि लेखेको छु, यो टिसी टिएफसी टिबिसीको फर्मुला अरू पनि हुन्छ। कसरी हुन्छ यो, यसलाई त अहिले हामीले केही पनि नहेर्दा पनि हुन्छ क्या यतिलाई, किनभने यहाँबाट बनेको फर्मुला हो यहाँबाट। जस्तै म फेरि यतापट्टि देखाउँछु, एसी बराबर टिसी बाई क्यू हुन्छ भने यो एसी बराबर टिसी बाई क्यू हुन्छ भने यो टिसी बराबर के होला त, टिसी बराबर यो यतापट्टि इन्टु हुन्छ नि त, मल्टिप्लाई गर्नुपर्छ, एसी इन्टु क्यू होला, ए टिसी बराबर एसी इन्टु क्यू, त्यही लेखेको एसी इन्टु क्यू। जस्तै एएफसी बराबर टिएफसी बाई क्यू छ भने यो टिएफसी बराबर के होला, एएफसी इन्टु क्यू, टिएफसी बराबर एएफसी इन्टु क्यू। एबिसी बराबर टिबिसी बाई क्यू छ भने टिबिसी बराबर के होला, एबिसी इन्टु क्यू होला, एबिसी इन्टु क्यू हो। हामीले यसरी पत्ता लगाएको छौँ। यो कुनै कुनै हिसाबहरू गर्दाखेरि एकदमै हामीले जस्तै टेबल दियो भर्नलाई दियो भने कुनै माध्यमबाट पनि पत्ता लगे त्यो त्यहाँ लेख्नुपर्ने मानहरू हामीले फाइन्ड गर्न सकिरहेको छैनौँ भने यस्तो यस्तो फर्मुलाहरू आफै बनाएर फाइन्ड गर्ने कोसिस गर्नुपर्छ, नत्र म्याक्सिमम् धेरै इम्पोर्टेन्ट भनेको यो र यो थाहा पाउँदा भइहाल्छ क्या है। अब यो पनि के छ र अप्ठ्यारो, यो मैले यो र यो याद गर्ने र यो याद गर्ने ट्रिक एउटै ठाउँमा बताइसकेँ। अर्को यो त ए भन्ने बित्तिकै अपनमा के हुन्छ, बाँकी सजिलै छ। यो त यहाँबाट बनेको हो, यो टिसीको हो, यसरी बनाउन सिक्नु पर्यो, यताबाट उता उताबाट यता। यो एम भन्ने बित्तिकै है त मार्जिनल कस्ट, एमसी भनेको marginal cost delta TC by delta Q. यो डेल्टा भनेको के हो, यो चेन्ज हो के है त, टिसीमा भएको चेन्ज भन्ने हुन्छ डेल्टाको मिनिङ। यो हामी हिसाब गर्ने बेला बुझ्छौँ, अथवा यो हाम्रो एमसी भनेको टिसीमा भएको चेन्ज भनेर बुझ्छौँ है त। एकदमै सजिलो छ, यसको बारेमा ढुक्क हुँदा हुन्छ, हामी हिसाब गर्छौँ त्यति बेला एकदमै राम्रोसँग एकदमै सजिलो तरिकाले बुझ्छौँ है। मेन इम्पोर्टेन्ट भनेको जुन मैले अहिले यो कुरा बुझाएँ नि, यो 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 यति यो चारवटा फर्मुलाहरू बुझाएँ नि, यति बुझ्दाखेरि हाम्रो च्याप्टरै कम्प्लिट भयो भन्दा पनि हुन्छ क्या। त्यही भएर मैले फर्मुलामा धेरै टाइम दिएर भिडियो बनाइरहेको छु। पछिको हिसाबहरू त यो च्याप्टरमा कस्तो भने यो फर्मुलाहरू बुझ्यो भने हिसाब बुझियो के, फर्मुलाहरू मात्रै हामीलाई आउनुपर्छ। ल अब टिआर बराबर पी इन्टु क्यू, अब ए भन्ने बित्तिकै एभरेज भन्ने बित्तिकै अपनमा के हुन्छ, एआर भनेपछि माथि टिआर हुन्छ, अघि एसी थियो भने माथि टिसी हुन्छ, अथवा यसलाई अलग्गै राखेमा याद गरौँ तर अलगै राखेर याद गरौँ। टिआर भनेको P into Q total revenue है त, एआर भनेको टिआर बाई क्यू, एमआर भनेको delta TR by delta Q हुन्छ। ल यति फर्मुलाहरू याद गर्नुपर्छ। अनि मैले यो यतापट्टि लेखाएको फर्मुला छ नि यति, यो फर्मुलाहरू भनेको हाम्रो 2 मार्क्सको क्वेसनहरूमा आउँछ है त। यो फर्मुला लगाउनु पर्ने हिसाबहरू 2 मार्क्सको क्वेसनमा आउँछ, कहिलेकाहीँ यो त लङ क्वेसनमा पनि आउला, यो 2 मार्क्सको लागि आउँछ। हामीलाई इपी दिएको हुन्छ है त, इपी दिएको हुन्छ, एमआर दिएको हुन्छ, अथवा एआर दिएको हुँदैन, अथवा एआर र इपी दिएको हुन्छ, एमआर पत्ता लगाउनु पर्छ भन्छ। एआर एमआर इपी यो तिनवटा कुरामा के के रे, एआर एमआर इपी है त। यो तिनवटा कुरामा दुईवटा जुन दिएर पनि एउटा जुन पत्ता लगाउनुहोस् भनेको हुन्छ, एउटा मात्रै फर्मुला याद गर्नुहोस्, यो मात्रै है, यो मात्रै फर्मुला याद गर्नुहोस्। जुन दियोस् हामीलाई एउटा पत्ता लगाउनु पर्ने हुन्छ, त्यो एउटा हामीले यो दिए पनि यो पत्ता लगाउनु पर्ने यहाँनिर पत्ता लगाउन सक्छौँ, इपी पत्ता लगाउनु पऱ्यो भने यहाँनिर पत्ता लगाउन सक्छौँ। हो एआर बराबर एमआर यो कोस्टमा EP upon EP minus 1 गर्नुपर्छ, सजिलो छ। अथवा यति यो मात्रै याद गर्दा नि हुन्छ, अथवा इपी मात्रै पत्ता लगाउनु पर्ने आयो भने है, जस्तै हामीलाई एआर दियो एमआर दियो, इपी पत्ता लगाउनु पर्ने आयो भने, हुन त एआर जस्तै यहाँनिर 10 दियो एमआर 15 दियो, यो इपी पत्ता लगाउनु पऱ्यो भने हामीले यहीँबाट पनि फाइन्ड गर्न सक्छौँ। तर इपीको अर्को सजिलो फर्मुला पनि छ, यहीँबाट बनेको हो जुन AR by AR minus MR, यति याद गरिदिनुहोस् भइहाल्यो। एउटा हाम्रो degree of economies of scope भन्ने आउँछ, त्यसको लागि के हुन्छ भने CA plus CB minus CA plus B upon CA plus B into 100 हुन्छ क्या। यसमा कस्तो हुन्छ भने कुनै एउटा वस्तुको कस्ट दिएको हुन्छ र कुनै अर्को वस्तुको पनि कस्ट दिएको हुन्छ र त्यो दुइटै वस्तुको कस्ट दिएको हुन्छ।
कुनै एउटा वस्तुको कस्ट प्लस अर्को वस्तुको कस्ट माइनस दुईटै वस्तुको कस्ट अपन दुईटै वस्तुको कस्ट इन्टु 100 गऱ्यो भने यसको एन्सर पर्सेन्टेजमा आउँछ। हो, यति जति मैले भने नि, यति मात्रै सबै बुझ्यो भने हाम्रो सबै हिसाबहरू फटाफट गर्न सकिन्छ है। ल, अब हामी यो ओल्ड is गोल्डबाट केही क्वेसनहरू सोल्भ गर्नेछौँ, जस अन्तर्गत 2 मार्क्सबाट सोल्भ गरौँ है त। 2 मार्क्सबाट सोल्भ गरौँ हामी। यहाँ हामीलाई दिएको छ, यो 2 मार्क्सको सबै क्वेसनहरू सोल्भ गरौँ है त। सजिलो छ, यो फर्मुलाहरू मात्रै बुझे पनि सबै क्वेसनहरू गर्न सकिन्छ है। ल, हामीलाई सुरुमा सुरुदेखि गर्दै जाउँ है, त्यति फर्मुलाहरू बुझ्ने, सुरुदेखि गर्दै जाने, सबै कुराहरू एकैछिनमा सजिलो छ। इम्पोर्टेन्ट हो कि यो च्याप्टर भनेको एकदम इम्पोर्टेन्ट हो, तर सबैभन्दा सजिलो च्याप्टर पनि हो है। ल, अब यहाँ मैले सोल्भ गरेको छु, यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ हामीलाई के दिएको छ त? लेट सिए बराबर 4 लाख, सिबी बराबर 2 लाख, सिए प्लस बी बराबर 5 लाख, determine degree of economies of scope भनेको छ। यसको मैले फर्मुला लेखाएँ नि, सिए सिबी दिएको छ, सिए प्लस बी दिएको छ, केही नगर्ने है त, केही नगर्ने। हामीलाई क्वेसनमा के दिएको छ, मैले यहाँ गरेको छु है। सिए दिएको छ, सिबी दिएको छ, सिए प्लस बी दिएको छ। We know that, हामीलाई थाहा छ कि भनेको हो, degree of economies of scope बराबर CA plus CB minus CA plus B upon CA plus B into 100। CA 4 lakh, CB 2 lakh, CA plus B 5 lakh दिएको छ, सिए प्लस बी 5 लाख नै छ। हो, यो गिभनमा सारिदिएर यो हामीले फर्मुलामा राखिदिने, राखिदियो भने हाम्रो 20% एन्सर आउँदो रहेछ है। 4 लाख र 2 लाख 6 लाख, 6 लाखबाट 5 लाख घट्यो भने 1 लाख, 1 लाख बाई 5 लाख इन्टु 100, यो 5 शून्यले 5 शून्यलाई काट्यो, 100 बाई 5 गऱ्यो भने 20% आउँदो रहेछ। हो, यो क्वेसन लङ क्वेसनमा पनि सोधेको छ है। हामीलाई यसै क्वेसन ब्याङ्कमा हेर्ने हो भने एउटा लङ क्वेसन पनि सोधेको छ। त्यहाँ के भनेको हुन्छ भने कुनै एउटा वस्तुको कस्ट दिएको हुन्छ गिभनमा, के भनेको हुन्छ, कुनै एउटा वस्तुको कस्ट दिएको हुन्छ र कुनै अर्को वस्तुको पनि कस्ट दिएको हुन्छ र त्यो दुइटै वस्तुको कस्ट दिएको हुन्छ। अब हामीलाई degree of economies of scope भनेको हुन्छ है। The degree of economies of scope निकाल्नुहोस् भन्यो भने कुनै एउटा वस्तुको कस्ट प्लस अर्को वस्तुको कस्ट माइनस दुइटै वस्तुको कस्ट गरिदिने, अपनमा पनि दुइटै वस्तुको कस्ट गरिदिने, इन्टु 100 गरिदिने, एउटा वस्तुको कस्ट र अर्को वस्तुको कस्ट जोडिदिने, दुइटै वस्तुको कस्ट घटाइदिने, त्यो दुइटै वस्तुको कस्ट अपनमा पनि लेखिदिने, इन्टु 100 गरिदिने, हाम्रो एन्सर फटाफट आइहाल्छ। यति सजिलो छ है। ल, त्यसपछि 20 नम्बर हेरौँ हामी। के भनेको छ, using demand function P बराबर एउटा फङ्सन दिएको छ, डिमान्ड फङ्सन दिएको छ, 40 माइनस 0.2 क्यू भनेको छ। कम्प्युट एआर, एआर पत्ता लगाउनुहोस् भनेको छ हामीलाई। एट क्यू बराबर 50 युनिट्स दिएको छ। हेर्नुहोस् त, क्यू दिएको छ है। म यहाँ गिभन भनेर लेख्छु यो क्वेसनको लागि। त्यहाँ हामीलाई पी बराबर एउटा फङ्सन दिएको छ है त। यो हेर्दैमा बुझिन्छ क्या, यस्ता खाले क्वेसनहरू त धेरै प्र्याक्टिस नै गर्नु पर्दैन, जस्ट भिडियो हेऱ्यो भने मात्रै पनि सबै क्वेसनहरू एकैछिनमा बुझिन्छ है। एउटा फङ्सन दिएको छ हामीलाई, यो क्यू बराबर दिएको छ, एआर बराबर वाट भनेको छ। यो मैले यही हो कि क्वेसन ब्याङ्कमा नहेरे पनि यही क्वेसन हो। त्यहाँ यो पी बराबर एउटा फङ्सन दिएको छ, क्यू दिएको छ, एआर बराबर वाट भनेको छ है त, एआर बराबर वाट भनेको छ। अब यसको लागि दुई तिनवटा तरिका पनि हुन्छ है। जस्तै म यहाँ सुरुमा भन्छु, यो पी जुन फङ्सन छ नि, यो फङ्सनमा क्यूको मान राख्यो भने, यो 0.2 क्यू छ नि, 0.2 इन्टु 50 राख्यो भने, putting the value of Q भनेको यो फङ्सन छ, यसमा क्यूको मान 50 राख्यौँ भने अनि 40 माइनस 0.2 इन्टु 50 हुन्छ, 0.2 इन्टु 50 10 हुन्छ है। फेरि 0.2 इन्टु 50 100 लेखिदिएला, त्यस्तो हुँदैन है त, 10 हुन्छ। 40बाट 10 घट्यो भने 30 आउँछ। यही हाम्रो एआर हुन्छ क्या। एआर बराबर यो हाम्रो खासमा के हो त, पीको ठाउँमा यो पी हो नि त आएको भनेको, यो पी बराबर नै हो, पी बराबर नै हो, पी बराबर हो नि त आएको, पी बराबर 30 हो। तर मैले एआर बराबर लेखेँ। यो किन लेखेँ भने हाम्रो सजिलो छ के। खासमा एआर बराबर हाम्रो के हुन्छ फर्मुला, ए भन्ने बित्तिकै अपनमा के हुन्छ, माथि के हुन्छ त टिआर हुन्छ है त। यसरी पनि पत्ता लगाउन सकिन्छ। टिआर पत्ता लगाउने, टिआर पत्ता लगाउने, क्यू निकाल्ने, क्यू 50 दिएकै छ, पी निकाल्ने 30 है। टिआर भनेको के हो हाम्रो, पी इन्टु क्यू हो नि त। टिआर भनेको त पी इन्टु क्यू हो, अपनमा क्यू छँदैछ। ए पी कति आयो हाम्रो, 30 आयो है त, 30 आयो इन्टु क्यू कति दिएको छ क्वेसनमा, दिएकै छ क्यू, कति दिएको छ भन्दाखेरि 50 दिएको छ। अपनमा फेरि त्यो क्यू 50 नै हो है त। यो कति हुन्छ त, 50 50 काट्यो, 30 नै आउँछ। यो एआर भनेको 30 नै आउँछ है। अथवा यो अब यहाँ मैले पी पत्ता लगाएँ, यो एआर भनेको जति पी आउँछ त्यति नै एआर आउँछ क्या। कसरी आउँछ भने खासमा हाम्रो भन्नुपर्दा यहाँ हेर्नुहोस् न, एआर बराबर टिआर बाई क्यू हो, टिआर भनेको पी इन्टु क्यू हो, यो क्यू क्यू काटिन्छ क्या है त। अझ भन्छु म, एआर भनेको P into Q by Q हो नि त।
पी इन्टु क्यू भनेको टिआर हो। यो भन्नु र टिआर भन्नु एउटै हो नि त, टिआर बाई क्यू हुन्छ एआरको फर्मुला। यो क्यू र क्यू काट्यो भने एआर बराबर पी बच्यो नि त हाम्रो, हो। त्यही भएर यो पीको मान जति आउँछ त्यही एआर हो, यति गरेर राख्नु परेन है। यो पीको मान जति आउँछ त्यही एआर हो, त्यही भएर मैले देयरफोर एआर बराबर पी बराबर 30 लेखेको छु। हो, यस्तो तरिकाले गर्न सकिन्छ है त। त्यसै गरी अब हामी अर्को क्वेसनतिर जाऊँ, 21 नम्बर। यसमा हामीलाई के भनेको रहेछ हेरौँ है, सजिला छन् यिनीहरू। लेट डिमान्ड फङ्सन क्यू, यहाँ पनि एउटा क्यू बराबर फङ्सन दिएको छ है त, क्यू बराबर फङ्सन दिएको छ। डिटरमाइन एआर पत्ता लगाउनुहोस् भनेको छ, क्यू पनि दिएको छ। ल यहाँ पनि हामी गिभन भनेर लेखौँ है त, गिभन भनेर लेखौँ, सजिलो छ। के लेख्ने, यहाँ हामीलाई क्यू दिएको छ, क्यू बराबर फङ्सन दिएको छ एउटा है, क्यूको मान पनि दिएको छ, एआर बराबर वाट भनेको छ। अब के गर्ने, त्यो जुन यस्तो क्वेसन आयो भने जुन फङ्सन दिएको छ नि त्यसमा यो मान राखिदिने के, क्यू बराबर 200 माइनस 10 पी छ, क्यू बराबर 100 दिएको छ नि त। फेरि यो क्यू भनेको 100 हो, बराबर 200 माइनस 10 पी भयो। यो अब के गर्ने भने पीलाई यता ल्याइदिने, 100लाई उता ल्याइदिने, अथवा 200लाई यता ल्याएर पनि गर्न मिल्छ है। पीलाई यता ल्यायो भने के भयो, बराबरभन्दा उता माइनस 10 पी छ, यो 10 पी यता आयो भने प्लस 10 पी भयो, बराबर 200 यताको जस्ताको त्यस्तै। फेरि यो 100 बराबरभन्दा उता छ, यो यता आयो भने के हुन्छ, माइनस 100 हुन्छ। पी अब यो पी बराबर 200 माइनस 100 गऱ्यो भने 100 हुन्छ। यो जुन माथि छ नि यो अपनमा जान्छ, यो त थाहै होला सबजनालाई है त। पी बराबर 100 बाई 10 गऱ्यो भने 10 आउँदो रहेछ। हो, यो पी हामीलाई पत्ता लगाउनुहोस् भनेको त एआर हो नि त, मैले अघि भनिसकेँ एआर भन्नु र पी भन्नु एउटै हो, मैले त्यो इक्जाम्पल गरेर पनि देखाइदिएँ। हो, यो पी कति आयो, 10 आयो, त्यही नै एआर हो कि। देयरफोर एआर बराबर पी बराबर 10 भनेर एन्सर यसरी हामीले लेखिदिने है त। ल अब 22 नम्बरमा जाउँ। त्यसै गरी हामी लेट कस्ट फङ्सन सी बराबर दिएको छ, यो अलिकति फरक क्वेसन है, एउटा कस्ट फङ्सन दिएको छ, what is the value of fixed cost भनेको छ है। एउटा कन्सेप्ट बुझ्नु होला, हामी लङ क्वेसन गर्ने बेला पनि यस्तो कन्सेप्ट बुझ्छौँ। यो कस्ट फङ्सन दिएको छ, फिक्स कस्ट पत्ता लगाउनुहोस् भन्छ है। अब जब हाम्रो आउटपुट जिरो हुन्छ नि, यो क्वेसन गर्नुभन्दा अगाडि एउटा कुरा बुझौँ है। आउटपुट जब हाम्रो जिरो हुन्छ, when Q बराबर जब जिरो हुन्छ त्यति बेलाको है त, जब क्यू बराबर जिरो हुन्छ त्यति बेलाको कस्ट जति हुन्छ नि, क्यू बराबर जिरो हुने बेलाको कस्ट अथवा टोटल फिक्स कस्ट जति हो नि त्यही हाम्रो क्यू हुने बेला, मैले भन्न खोजेको के हो भने क्यू होइन, जब आउटपुट जिरो हुन्छ त्यति बेलाको कस्ट निकालिदिने है त। आउटपुट जिरो हुने बेलाको कस्ट निकाल्ने, त्यो आउटपुट जिरो हुने बेलाको कस्ट जति छ त्यही नै फिक्स कस्ट मान्छौँ क्या हामी। जस्तै मैले यहाँ गरेको छु, त्यहाँ बुझेन भने पनि अब बुझिन्छ है। के लेखेको छु, कस्ट फङ्सन सी बराबर यो हामीलाई दिएको छ फिक्स। यसरी हामीले कुनै पनि क्वेसन गर्ने बेला गिभन भनेर लेख्ने, वाट भनेर लेख्ने, वेन अथवा we know that भनेर यसरी लेख्ने है। यो हामीलाई फङ्सन दिएको छ, फिक्स कस्ट पत्ता लगाउनु पर्ने छ अथवा टोटल फिक्स कस्ट पत्ता लगाउनु पर्ने छ भने जब अब यस्तो टोटल फिक्स कस्ट पत्ता लगाउनु पर्ने आयो भने हामीले क्यू बराबर जिरो मानिदिने, आफै मानेको है त, क्यू बराबर जिरो मान्ने, त्यो क्यू बराबर जिरो यो फङ्सनमा क्यूको ठाउँमा राखिदिने, क्यूको ठाउँमा राख्ने। सी बराबर यो छ नि, यो फङ्सन छ, क्यूको ठाउँमा यहाँ जिरो राखेँ, क्यू स्क्वायरको ठाउँमा जिरो स्क्वायर राखेँ। अब यो जिरोले मल्टिप्लाई गर्दाखेरि यहाँ जिरो आइहाल्छ, यो पनि जिरो नै आउँछ। 868मा दुईवटा जिरो जोड्दाखेरि 868 नै हुन्छ। यो क्यालकुलेसन गरेर आएको हो। मैले भन्न खोजेको एउटा मात्रै कुरा के हो भने हो, क्यू बराबर जिरो राख्दाखेरि जति कस्ट आउँछ नि त्यही नै टोटल फिक्स कस्ट हुन्छ क्या। ए क्यू बराबर जिरो राखिदिने आफै, क्यू बराबर जिरो राख्दाखेरि कस्ट 868 आउँदो रहेछ। हो, क्यू बराबर जिरो राख्दाखेरि जति कस्ट हुन्छ त्यो नै फिक्स कस्ट हो के, त्यही भएर क्यू बराबर जिरो राख्ने, कस्ट 868 आउँछ, देयरफोर फिक्स कस्ट पनि 868 नै हो के। हो, यसै यस्तो तरिकाले हामीले गर्न सक्छौँ है। अब अर्को क्वेसनमा जान्छौँ हामी, ल 23मा जान्छौँ है। अब यहाँ के भनेको छ हेर्नुहोस् त, 23मा के भनेको छ भन्दाखेरि डिराइभ प्राइस होइन प्राइस पत्ता लगाउनुहोस् भनेको छ है त। होइन इपी बराबर दिएको छ, एमआर बराबर दिएको छ। मैले यहाँ लेखेको छु गिभन, ल इपी बराबर दिएको छ क्वेसनमा, एमआर बराबर दिएको छ क्वेसनमा, पी पत्ता लगाउनुहोस् भनेको छ। अघि मैले जुन भने नि फर्मुलाहरू यहाँ मैले अघि लेखाएको छु नि है, ए यो फर्मुला मात्र याद गरिदिनुहोस्, सबै हुन्छ भनेको थिएँ नि यो फर्मुला हो। एआर इपी, एआर एमआर इपी, यहाँ मैले यसरी बुझाएको थिएँ। एआर एमआर इपीमा कुनै दुईवटा कुरा दिएर एउटा कुरा निकाल्नुहोस् भनेको हुन्छ, जुन क्वेसन पनि यो फर्मुला लगाएर गर्न सक्छ है। एआर एमआर इपीमा अब यहाँ हामीलाई के दिइदियो भने क्वेसनले इपी र एमआर दिइदियो, पी पत्ता लगाउनुहोस् भन्यो। पी पत्ता लगाउनुहोस् भन्नु र एआर पत्ता लगाउनुहोस् भन्नु एउटै हो नि त, एआर बराबर पी नै हुन्छ। हो, यो फर्मुला लगाउने, एआर बराबर एमआर कोष्टमा EP into EP upon EP minus 1 गर्ने। अब के गर्छौँ हामी? एमआर बी कति दिएको छ? 20 दिएको छ, 20 लेख्यौँ। इपी 0.5 छ, इपीको ठाउँमा 0.5 माइनस 1 फर्मुलाकै भइहाल्यो। 20 इन्टु 0.5, 0.5 माइनस 1 गऱ्यो भने माइनस 0.5 हुन्छ है त। ल, यो गऱ्यो भने 20को 20 इन्टु 0.5 अपन माइनस 0.5 गऱ्यो भने माइनस 1 आउँछ। 20ले माइनस 1लाई मल्टिप्लाई गऱ्यो भने 20 इन्टु माइनस 1 गऱ्यो भने माइनस 20 आउँछ। यो माइनस 20 आएको हाम्रो के हो खासमा? एआर हो। तर एआर भन्नु र पी भन्नु एउटै हो। हो, यो हाम्रो एन्सर हुन्छ। त्यसै गरी अब हेरौँ हामी 24 नम्बर है त। 24मा के भनेको रहेछ हेरौँ त। यति सजिलो छ नि, यो फर्मुलाहरू बुझ्यो भने सबै सजिलो छ कि। A firm produce 10 units of output भनेको छ। केही पनि नहेर्ने, क्वेसनै नबुझ्दा नै हुन्छ। 10 भनेको के हो? क्यू बराबर 10 दिएको छ, where its total fix cost is Rs 100 दिएको छ, टिएफसी बराबर 100 दिएको छ and total cost is Rs 250 दिएको छ, टिसी बराबर 250 दिएको छ। फाइन्ड टिभिसी र एबिसी पत्ता लगाउनुहोस् भन्छ। खासमा हाम्रो यो TC, TFC, TVC, AC, AFC, ABC, MC, TR, AR, MR भन्ने मैले भने नि, त्यो लङ क्वेसनमा सोध्छ है त, तालिका सोध्छ अथवा यस्तो थोरै केही कुराहरू दियो। अब हेर्नुहोस् न, यहाँ क्यू बराबर दियो क्वेसनमा, टिएफसी बराबर पनि दियो, टिभी यो क्वेसनमा दिएको हो है, क्वेसनमा मैले आफै लेखेको होइन। क्यू बराबर 10 दिएको छ, टिएफसी बराबर 100 दिएको छ, टिसी बराबर 250 दिएको छ, टिभिसी र एबिसी पत्ता लगाउनुहोस् भन्छ। हो, यस्तो क्वेसन 2 मार्क्समा सोध्छ क्या है। ल, अब के छ र? टिभिसीको फर्मुला लगाइदिनुहोस् त। अब म यहाँ भन्छु, यतापट्टि नहेर्नु है त। टिभिसी र टिएफसीको लागि मैले के भनेको थिएँ? दुइटै टिसीबाट घटाइदिने, यो आइडिया सिकाएको थिएँ नि। टिभिसी र टिएफसीको लागि टिसीबाट घटाउने, के घटाउने? यहाँ टिभिसी छ, टिएफसी घटाइदिने, टिएफसी छ, टिभिसी घटाइदिने। हो, यति सजिलो छ। त्यही भएर हामीहरूले फर्मुला बुझ्यौँ भने के छ र? जस्तै हामीले इक्जाममा यो क्वेसन आयो भने यहाँ गिभन त लेख्न सक्छौँ, यो पनि लेख्छौँ। अब टिभिसीको फर्मुलै थाहा छैन भने त हाम्रो गयो नि 2 नम्बर, होइन र? 2 होइन, 10 नम्बर पनि जान्छ, 10 नम्बरको सोध्छ है त। ए, त्यही भएर यो फर्मुलाहरू ठ्याक ठ्याक थाहा हुनुपर्छ है त, सजिलो छ। अब टिभिसी बराबर टिसीबाट घट्छ, के घट्छ? टिभिसी हुनाले टिएफसी घट्छ, अघि मैले सिकाएको थिएँ। ल, अब टिसी माइनस टिएफसी, टिसी हामीलाई क्वेसनमा यहाँ 250 दिएको छ, 250 माइनस टिएफसी हामीलाई 100 दिएको छ, 100, 250बाट 100 घट्यो भने 150 आउँछ, भइहाल्यो। त्यस्तै एबिसी बराबर है त। एबिसी भनेपछि हाम्रो फर्मुला त दुई तिनवटा हुन्छन्, मैले अघि भने, तर यहाँ प्रायः जस्तो यो अपनवाला फर्मुला लाग्छ क्या, जे क्वेसनमा गिभन छ त्यही अनुसार लगाइदिने। एबिसी भनेपछि अपनमा क्यू, एबिसी भनेपछि माथि टिभिसी, यहाँनिर एएफसी भन्थ्यो भने माथि टिएफसी हुन्थ्यो, एबिसी भयो भनेको भएर माथि टिभिसी भयो भने टिभिसी कति छ? 150। तर यो 150 यहाँ छैन नि त क्वेसनमा दिएको, हामीले पत्ता लगायौँ भर्खर 150 पत्ता लगायौँ यो टिभिसी हो। यो टिभिसी यहाँ लेख्ने 150 अपन क्यू भनेको 10 दिएकै छ, 150 बाई 10 गऱ्यो भने 15 एन्सर आउँदो रहेछ। कति सजिलो। ल, त्यसै गरी अब हामी गर्छौँ 25 नम्बर, 25 नम्बर है त। 25मा के भनेको छ भन्दाखेरि कम्प्युट प्राइस भनेको छ है त, एआर पत्ता लगाउनुहोस् भनेको छ। होइन, इपी र एमआर दिएको छ, इपी दिएको छ, एमआर दिएको छ, एआर पत्ता लगाउनुहोस् भनेको छ। अघिको फर्मुला लगाइदिने, त्यो राखिदिने, यसमा मैले धेरै केही पनि बोल्नु पर्दैन होला। इपी दिएको छ, एमआर दिएको छ, एआर पत्ता लगाउनुहोस् भनेको छ, यो फर्मुला लगाइदिने नि, अरू के छ र गर्नुपर्ने। एमआरको ठाउँमा माइनस 10, इपीको ठाउँमा 0.5 अपन इपीको ठाउँमा 0.5, यो माइनस कहाँबाट आयो? हाम्रो फर्मुला नै हो है त। माइनस 10 इन्टु यो क्यालकुलेसन गर्दाखेरि 0.5 अपन 0.5, माइनस 10 इन्टु माइनस 1 कहाँबाट आयो? 0.5 अपन 0.5 गऱ्यो भने माइनस 1 आउँछ। माइनस 10ले माइनस 1लाई इन्टु अथवा मल्टिप्लाई गऱ्यो भने माइनस माइनस प्लस हुन्छ, प्लस 10 भयो, यो हाम्रो एन्सर आयो। यति नै गर्ने हो। त्यसै गरी 26 नम्बर हेरौँ, मैले सबै क्वेसनहरू गरिदिन्छु है, सबै क्वेसनहरू गरिदिन्छु। ल, 26मा के भनेको छ? क्यालकुलेट the MR, MR पत्ता लगाउनुहोस् भनेको छ, इपी र एआर दिएको छ, हेर्नुहोस् न, ए इपी र एआर दिएको छ, इपी र एआर क्वेसनमा दिएको छ, एमआर पत्ता लगाउनुहोस् भन्छ भने यो फर्मुला लगाइदिने है, केही छैन गाह्रो, मैले अघि भनिसकेँ नि। इपी र एमआर दिएको छ। अब हेर्नुहोस्, अघि हामीलाई एआर पत्ता लगाउनुहोस्, होइन इपी र एआर दिएको छ है, अघि एआर पत्ता लगाउनुहोस् भन्थ्यो, यसमा जे भने पनि हामीले जे पनि पत्ता लगाउन सक्छौँ क्या। ए अहिले एआर दियो हामीलाई, एआर 15 दिएको छ है, बराबर एमआर, यहाँनिरको एमआर पत्ता लगाउनु पर्ने छ। अघि के हुन्थ्यो, यहाँनिर दिएको हुन्थ्यो, यो सिधै पत्ता लाग्थ्यो। यो के छ र, एमआर पत्ता लगाउने, इपी 1.5 छ, इपी 1.5 माइनस 1, 15 बराबर एमआर कोष्टमा 1.5 अपन 1.5 माइनस 1 गर्दाखेरि 0.5 आउँछ है त। ल अब मैले यता गरेको छु है। त्यसपछि के हुन्छ, 15 बराबर 1.5 अपन 0.5 कति हुन्छ, 3 हुन्छ है त, 3 हुन्छ। आधा इन्टु 3 गऱ्यो भने 1.5 आउँछ क्या, 3 हुन्छ।
15 बराबर एमआर इन्टु 3 भयो। यता 15 बराबर एमआर इन्टु 3 भयो, अथवा 3 एमआर लेख्दा पनि भयो, एमआर 3 मात्रै लेख्दा पनि भयो। अब यो एमआर कसरी लेख्ने? एमआर बराबर यो 15 माथि, यो एमआरसँग भएको यो 3 चाहिँ अपनमा जान्छ भने 15 बाई 3 गऱ्यो भने 5 एन्सर आउँदो रहेछ। यो पनि भइहाल्यो हाम्रो। अब त्यसै गरी 27 नम्बर हेरौँ है। ल, 27मा के भनेको छ भने let us suppose AR बराबर दिएको छ, एमआर बराबर दिएको छ, प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको छ। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको इपी नै हो है त। त्यो इपी छ नि, त्यो प्राइस इलास्टिसिटी अफ डिमान्ड हो। यसको बारेमा धेरै एक्सप्लेन केही गरेन मैले। ल, एआर बराबर दिएको छ, एमआर बराबर दिएको छ, इपी पत्ता लगाउनुहोस् भन्छ। मैले तपाईँहरूलाई अघि फर्मुला लेखाएँ नि, भने नि, बुझाएँ नि, इपी बराबर अर्को फर्मुला पनि छ, AR by AR minus MR पनि गर्न सकिन्छ है त। योबाट गऱ्यो भने सजिलो भयो। इपी बराबर AR by AR minus MR। AR हामीलाई 20 दिएको छ, फेरि एआर माइनस एमआर गऱ्यो भने एमआर 10 छ, 20 माइनस 10 गरिदिने। एआर 20 दिएको छ, एमआर 10 दिएको छ नि त। एआरको ठाउँमा 20, एमआरको ठाउँमा 10, फेरि एआरको ठाउँमा 20, 20 बाई 20 माइनस 10 गऱ्यो भने कति भयो? 20 बाई 10 भयो। 20 बाई 10 भयो भने 2 एन्सर आयो। हो, यो फर्मुला भयो। अथवा यो फर्मुला पनि याद छैन भने है, अघिको जुन मैले फर्मुला लेखाएँ नि, एआर बराबर MR EP upon EP minus 1 है त, यो फर्मुलाबाट पनि जान सकिन्छ क्या। जस्तै हामीलाई एआर 20 दिएको छ बराबर एमआर पनि 10 दिएको छ, यो EP upon EP minus 1 पत्ता लगाउनु पर्ने छ। हो, यसरी गए पनि हामीले गर्न सक्छौँ क्या, तर अलिकति लङ हुन्छ। त्यति लङ किन गर्नु पऱ्यो 2 मार्क्सको लागि? डाइरेक्ट यो फर्मुला गरिदिने, लगाइदिने। यो फर्मुला थाहा छैन भने यही फर्मुलाबाट जानुहोस्, केही हुँदैन। तर यहाँनिर क्यालकुलेसन गर्न आउनुपर्छ है त। कसरी आउनुपर्छ? सजिलो छ है। यो यतापट्टि गएर के हुन्छ? Into 10 EP by EP minus 1 हुन्छ। फेरि यो बराबर चाहिँ यता 1 मान्ने, यो इन्टु यो मल्टिप्लाई गर्ने, त्यसरी त्यसरी क्यालकुलेसन गर्दा गर्दै हाम्रो इपीको मान आइहाल्छ है त। अथवा इपी बराबर AR upon AR minus MR गरिदिने, सकिहाल्यो। ल, यति सजिलो छ। त्यसै गरी अब हामी जान्छौँ 28 नम्बर, लास्ट नम्बर है त। 2 मार्क्स अन्तर्गत लास्ट नम्बरमा जान्छौँ। Suppose a firm produce an output of 10 units where के भनेको छ भने आउटपुट 10 युनिट हुने बेला भनेको छ है त। जब आउटपुट 10 युनिट छ त्यति बेला वेयर the firms SAC बराबर एलएसी बराबर एसएमसी बराबर 25 छ भनेको। यो एसएसी भनेको सर्ट रन, लङ रन भनेर पढ्नुहुन्छ कि थ्योरीमा है त। Short run average cost, long run of average cost, यो short run of marginal cost भनेर हुन्छ। अब यसमा के हुन्छ भने है, मैले यहाँ गरेको छु, गिभनमा के दिएको छ? एसएसी क्वेसन पढौँ सुरुमा, RS 25, what is the LMC at this level of output? त्यो लेभलमा एसएमसी, सरी, एलएमसी कति हुन्छ भनेको छ है त। त्यसमा एसएसी, एलएसी, एसएमसी 25 छ है त। अब खासमा के हुन्छ भने है, एसएसी, एलएसी, एसएमसी बराबर एलएमसी पनि त्यति नै हुन्छ क्या है त। त्यो आउटपुट 10 हुने बेला है, आउटपुट 10 भएको बेला एसएसी बराबर एलएसी बराबर एसएमसी बराबर 25, यो हामीलाई क्वेसनमा भनेको छ। तर यो 25 हामीलाई के भनेको छ? एलएमसी बराबर कति भनेर सोधेको छ नि त। हो, जब एसएसी, एलएसी, एसएमसी बराबर 25 हुन्छ भने एलएमसी बराबर पनि त्यति नै हुन्छ क्या। हो, यसरी लेख्ने, we have SAC बराबर एलएसी बराबर एसएमसी बराबर एलएमसी बराबर 25 हुन्छ। देयरफोर त्यसैले यो चारवटै बराबर नै हुन्छ कि तिनवटै मात्रै नभएर योसँग यो पनि आउँछ क्या। हो, त्यही भएर एलएमसी, देयरफोर एलएमसी बराबर पनि कति हुन्छ? एलएमसी पनि 25 हुन्छ है त। LMC is also RS 25 लेख्दा पनि भयो है त। एलएमसी बराबर पनि 25 नै हुन्छ। हो, यसरी कहिलेकाहीँ यस्तो खाले पनि सोध्न सक्छ क्या। हो, ल, 2 मार्क्सको लागि भेरी भेरी इम्पोर्टेन्ट रहेको छ यो क्वेसनहरू, सजिलो छ है त। यो इक्जाममा सोधेको क्वेसनहरू माथि 1, 2, 3, 4, 5वटा इक्जाममा सोधेको रहेछ। एडिसनल भनेको प्र्याक्टिस गर्नलाई दिएको, यस्तो पनि सोध्न सक्छ भनेर एकदमै सजिलो छ। यो च्याप्टरको इम्पोर्टेन्ट पार्ट भनेको के हो भन्दाखेरि जुन त्यो मैले सुरुमै फर्मुलाहरू बुझाएँ नि, त्यो फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यो त्यही तरिकाले बुझ्ने हो, त्यो याद गरेर एकदमै घोकेर याद हुँदैन, बिर्सिहाल्छ। त्यो तरिकाले बुझ्यो भने कहिल्यै पनि बिर्सिँदैन। ल, अब आजलाई यति नै गरौँ। आगामी आउने क्लासमा यही च्याप्टरको यसैको लङ क्वेसन है त, 10 मार्क्समा सोधेका क्वेसनहरू सबै सोल्भ गर्दै जानेछु। त्यसैले च्यानलमा रहिरहनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै सम्पूर्ण विद्यार्थी साथीहरूलाई भिडियो सेयर पनि गरिदिनु होला। Thank you.